भारतीय नेपाली ( गाेर्खा) सार्की समाज मिरिक महकुमा समितिकाे एउटा साङ्गठनिक सभा पश्चिम बंगाल सार्की विकास एवं सांस्कृतिक विकास वाेर्ड अध्यक्ष सुदीप सार्कीकाे उपस्थितिमा सम्पन्न भएको छ। सभामा समाजका मिरिक महकुमा अध्यक्ष उमेस ताेलाङ्गीले फुटेर होइन जुटेर संगठनलाई दह्रिलो बनाउने आह्वान गर्दै साङ्गठनिक एकतामाथि जोड दिएका छन्। तिनले हाम्रो एकताले नै सार्की जातिलाई विकासकाे मार्गमा अग्रसर गराउनेछ भन्दै सार्की जातिकाे उत्थानकाे लागि राज्य सरकारले विकास वाेर्ड गठन गरिदिएपछि वाेर्ड मार्फत धेरैकाे घर निर्माण भएको छ अनि वाेर्डले अब घर मात्र निर्माण नगरेर अन्य पनि विकासमूलक कार्यहरू गर्नेछ भनी बताएका छन्। सभामा पश्चिम बंगाल सार्की विकास एवं सांस्कृतिक विकास वाेर्ड अध्यक्ष सुदीप सार्कीले वाेर्ड मार्फत भइरहेको विकास कार्यबारे विस्तृत जानकारी गराउँदै भावी योजनाबारे पनि विस्तृत जानकारी गराएका छन्। सभामा भारतीय नेपाली ( गाेर्खा) सार्की समाज मिरिक महकुमा समितिकाे पूर्णाङ्क कमिटि पनि गठन गरिएको छ।
यो हाम्रो 2020-2021 जुन चाहिँ फाइनेन्सियल इयरको जुन चाहिँ फन्ड दिनुभएको थियो, हामीलाई कोरोना कालको कारणले गर्दा उहाँले अब त्यो समस्याको कारणले गर्दा दिनुभएको थिएन, तर उहाँले अलरेडी हामीलाई अहिले फन्ड स्याङ्सन गरिदिनु भएको छ र हामीले जति पनि कालिम्पोङ, दार्जिलिङ, हाम्रो मिरिक खण्डमा जति पनि हाम्रो सार्की सन्तानहरू छ उहाँहरूलाई सरसल्लाह गरेर हामीले सर्वप्रथम घरै बनाइदिने एउटा प्रायोरिटी दिएको छौँ र त्यो प्रकारले हामीले डकुमेन्ट्स पनि कलेक्ट गर्दैछौँ।
अच्छा, यो जुन प्रकारको अन्य बोर्डहरूले घर सँगसँगै होमस्टेको स्किम पनि लिएर आइरहेछ है, तपाईँहरूको बोर्डले कसरी हेरेको छ यसलाई?
हामीले पनि होमस्टे 5वटा हामीले बनाइसकेका छौँ र एक दुईवटा 5वटामा एक दुईवटा बनिँदैछ। र होमस्टे चाहिँ विशेष चाहिँ जसको चाहिँ रेजिस्टर्ड जमिन छ र जसले चाहिँ होमस्टे चलाउन सक्छ त्यो उनीहरूलाई विशेष प्रायोरिटी दिएर चाहिँ हामीले होमस्टे 5वटा निर्माण गरिसकेका छौँ र एक दुईवटा चाहिँ निर्माण चाहिँ हुँदैछ। र होमस्टे बाहेक हामीले खरसाङको जुन चाहिँ बर्बुङ क्षेत्र छ, बर्बुङ बस्ती, त्यहाँ एउटा हाम्रो कमिटीहरू बनिसकेको छ र अब त्यो उद्घाटन हुनु मात्रै बाँकी छ। अनि दुईवटा नाइट स्कुल पनि हामीले बनाइसकेका छौँ र तिनीहरू पनि उद्घाटन हुनु चाहिँ अब बाँकी छ।
अच्छा, यो वर्ष अथवा यो साल जुन राशि तपाईँहरूले पाउनु भएको छ होइन, त्यसमा कतिवटा घर निर्माण हुन्छ, कतिवटा होमस्टे निर्माण हुन्छ अथवा अन्य परियोजनाहरू के कस्तो निर्माण हुन्छ?
हजुर, यो पालिको जुन चाहिँ राशि हामीले पाएका छौँ त्यसमा चाहिँ हामीले खालि घर मात्रै बनाउने हामीले निधो गरेका छौँ।
कतिवटा बनाउनुहुन्छ?
125वटा।
125।
125वटा हामीले घर बनाउने चाहिँ हामीले।
अच्छा, 125वटा घर पर्याप्त हो तपाईँहरूको बोर्डको निम्ति? जुन प्रकारको तपाईँहरूको जनसङ्ख्या छ पहाडमा, पहाड मात्र नभएर तराई डुवर्सतिर होइन, त्यसको आधारमा यो 125 घर पर्याप्त हो अथवा तपाईँहरूलाई यो अझै हुनुपर्थ्यो, अझै अलिक डिमान्ड बढी थियो भन्ने केही लागेको छ?
विशेष त अब डुवर्स तराईमा पनि हेऱ्यौँ भने त 125वटा त पनि होइन, किनभने डुवर्स तराईमा हाम्रो सार्की जातिहरू जुन पपुलेसन चाहिँ अझै धेरै मात्रामा छ। तर अब तलको निर्देशन चाहिँ डुवर्स र तराईलाई अहिले नहेर्नु भनेको कारणले गर्दा, 2 वर्ष अगाडि नहेर्नु भएको कारणले गर्दा हाम्रो जिटिए क्षेत्र विशेष कालिम्पोङ डिस्ट्रिक्ट र दार्जिलिङ डिस्ट्रिक्टमा हाम्रो सार्की जातिहरू छ र घर बनायौँ हामीले। र अहिले यो 125वटाले हुँदा केही नै हुँदैन, तर अब जति दिनुभएको छ हामीले अब दुःख सुख गरेर कसलाई निडी छ त्यो प्रकारले हामीले हेरेर बाँडेर काम चाहिँ गर्दैछौँ। र अझै छ हाम्रो बनाउनु पर्ने हाम्रो बेनिफिसियरी छ, अब जो निडी पर्सनहरू अझै छ हाम्रो।
अच्छा, सरकारलाई के अपिल गर्नुहुन्छ तपाईँले? सरकारलाई के अपिल गर्न चाहनुहुन्छ?
सर्वप्रथम त सरकारलाई के अपिल गर्न चाहन्छु भने विशेष अब तपाईँले जुन चाहिँ प्रकारले हाम्रो सार्की जातिलाई हेरेर एउटा हामीलाई पनि एउटा न्याय, हामीलाई पनि एउटा माया गरेर जुन चाहिँ भोट दिनुभएको छ यसको लागि सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हाम्रो सार्की जातिहरू धेरै पछाडिका थिए, आज हाम्रो सार्की जातिहरू आर्थिक, सामाजिक, हाम्रो राजनीतिक पनि भनौँ है, र सामाजिक राजनीतिक कारण धेरै पछाडिका थिए, तर आज भोट दिएर धेरै मात्रामा एउटा सहयोग पुगिरहेको छ र यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को विशेष कुरो चाहिँ के भने भविष्यमा यदि पिपिएस दिनुहुन्छ भने, पर्मानेन्ट पोलिटिकल सल्युसन दिनुहुन्छ भने हामीलाई त्यसमा चाहिँ एकदम राम्रो प्रकारले एउटा जग्गा दिया जाओस् र त्यसमा चाहिँ हामीलाई पनि एउटा नछुटाइदिया जाओस्। हाम्रो जुन चाहिँ अहिले अब कतिवटा कुरोहरूमा हामी अब भोट भए तापनि अब कतिवटा कुरो हामीले महसुस गरिरहेछौँ, त्यसमा चाहिँ जग्गा दिया जाओस्। र हामी एकदमै तपाईँहरूप्रति, हाम्रो जुन चाहिँ वेस्ट बेङ्गल सरकारप्रति हामी एकदमै कृतज्ञ छौँ। तपाईँहरूलाई एकदम हामी धन्यवाद दिन चाहन्छौँ।
विशेष आज हाम्रो भारतीय नेपाली ( गाेर्खा) सार्की समाज मिरिक महकुमा समितिकाे पहिलो कमिटी गठन पश्चात पहिलो सभा यहाँनिर राखिरहेको छौँ। हाम्रो कमिटी पुरानो कमिटी विघटन गरेर विशेष 13 तारिक डिसेम्बरको दिन हामीले नयाँ कमिटी गठन गरेको थियौँ। यसमा हाम्रो तराई क्षेत्र पानीघट्टा, चियागा, लोहागढ, पुटुङदेखि लिएर मिरिक क्षेत्र सम्पूर्ण माथि गोपाल सियोक क्षेत्रसम्मलाई लिएर मिरिक महकुमा समिति प्रत्येक गाउँ गाउँ गएर शाखा प्रशाखा कमिटी गठन गरेर आज हामीले मिरिक महकुमा समितिको पूर्णाङ्क कमिटी गठन गरेको छौँ, जसमा मिरिक क्षेत्रमा लगभग हामी सार्की समुदाय मात्रै लगभग 1100 देखि 1200 भित्र परिवारहरू हामी छौँ है। अब यो बृहत जुन हाम्रो सार्की समुदाय छ उहाँहरूलाई हामीले एकत्रित पारेर वर्तमानको परिवेशमा जो अहिले हाम्रो साङ्गठनिक एकताको किन जरुरत छ भन्ने एउटा सुसन्देश दिँदै विशेष गरेर आज यस हाम्रो सभामा हाम्रो बोर्ड चेयरम्यान पनि उपस्थित हुनुभयो। विशेष गरेर हाम्रो साङ्गठनिक विषय लिएर हामी एउटा भिजन एउटा सोच लिएर हामी अगाडि बढिरहेको छौँ। यस कारणले गर्दा विशेष अहिले वर्तमानमा जुन 11वटा जात गोष्ठीको कुरा चलिरहेको छ है, यो विषयमा जुन 11वटा जात गोष्ठी छ ट्राइबलको कुरा उठेको छ, यो एकदमै स्वागतयोग्य कुरो हो। यो जति सक्दो चाँडो हुन सके अति राम्रो कुरो हो। यसमा हाम्रो कास्ट जातिको जुन हामी तिनवटा समुदाय परिरहेको छौँ है, विश्वकर्मा, दमाई, साथै सार्की, हामी तिन जाति हामी कास्टमा जो 1956 एक्टदेखि नै हामी बाँधिएर आएको छौँ, जो संविधानले हामीलाई दिएको अधिकारहरू छ। तर वर्तमानमा जुन पहाडको परिवेश 1986को 1986 सालको आन्दोलनमा र 88मा जुन डिजिएससी थापियो अनि जुन 2007देखि गोर्खाल्यान्डको आन्दोलनमा साथै 2012मा गएर जिटिए थाप्यो, त्यसमा पनि हामी कास्ट जातिहरू चाहिँ राजनैतिक एउटा के भन्नु हतियार मात्रै भएर काम लागेको जस्तो हामीलाई लाग्यो। हामीले केही हाम्रो संवैधानिक अधिकार हामी पाउन सकेको छैनौँ। आज पनि हाम्रो हक अधिकारको लागि चाहिँ हामी राजनेताहरूको नै दैलोमा ढकढकाउने र उहाँहरूलाई नै जिउ हजुर गर्ने समय आयो। जसको अधिकार हामीलाई संविधानले दिएको छ त्यो अधिकार खोज्नुको लागि आज हामीले पनि अन्य अन्य अफिसियल वर्कतिर गएर हामीले डेपुटेसन दिएर हामीले आरटिआईहरू गरेर हाम्रो अधिकार खोज्ने समय आउँदैछ। यस कारणले गर्दा हामी चाहन्छौँ विगतमा जुन व्यवस्था यहाँनिर दार्जिलिङभित्र हुन्छ, जुन पिपिएसको कुरा आउँदैछ, पर्मानेन्ट पोलिटिकल सल्युसनको जुन कुराहरू उठिरहेको छ, त्यसमा हाम्रो कास्ट जातिको चाहिँ अधिकार सुरक्षित हुनुपर्छ भन्ने चाहिँ हाम्रो सोच छ। यसमा हामीलाई जहिले पनि हामी हाम्रो योगदान 86को आन्दोलनमा हेर्नुहोस्, हामीले यो जाति र माटोको लागि हाम्रो जातिले योगदान नदिएको होइन। अनि यो जिटिएको आन्दोलनमा पनि हेर्नुहोस्, गोर्खाल्यान्डको आन्दोलनमा पनि हाम्रो जातिले योगदान नदिएको काहीँ छैन।